जब कोही निन्द्रामा स्वर्णिम सपना देख्दै त्यही सपनामा रमाउँदै मक्ख परेर सपनाको संसारमा विचरण गरिरहेको हुन्छ, त्यतिखेर धेरै ठुलो आँधी आएर निन्द्रा बिथोली दिएर सपनालाई चकनाचुर पार्दा एउटा मान्छे कस्तो मनस्थितिमा पुग्छ। पूर्व राजा ज्ञानेन्द्रशाह त्यस्तै मनस्थितिमा पुगेका छन्। उनको सपनाको हत्या भएको छ चैत 15 गते दुर्गा प्रसाई नामको आँधीले। फागुन 6 गतेको भिडियो सन्देश, त्यस पछाडि पोखराबाट काठमाडौँ आउँदा विमानस्थलमा भएको भव्य ठुलो स्वागत र चैत 15 गते अगाडिको माहौल सामाजिक सञ्जालदेखि लिएर सबैतिर चैत 15 गते त राजतन्त्र पुनर्स्थापना हुन्छ कि ज्ञानेन्द्रशाह राजा बन्छन् कि भन्ने जुन माहौल थियो, त्यो माहौल त्यो स्वर्णिम सपनामा विचरण गरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई दुर्गा प्रसाईले चैत 15 गते ल्याएको आँधी, दुर्गा प्रसाईको नाममा आएको त्यो वितण्डाकारी आँधीले स्वर्णिम सपना जसरी एउटा व्यक्तिको चकनाचुर पारिदिन्छ एउटा आँधीले, त्यसै गरी पूर्व राजा ज्ञानेन्द्र शाहको स्वर्णिम सपना, त्यो सपनामा रमाउँदै विचरण गर्दै गरिरहेका उनको सपनाको हत्या गरिदियो चैत 15 गतेको आँधीले। नमस्ते, म सुभाष देवकोटा। त्यस पछाडि उनको मनस्थिति, त्यस पछाडि के कसरी पूर्व राज्यवादीहरूको आन्दोलन विघटन हुन पुग्यो, के कसरी त्यो माहौल चकनाचुर हुन पुग्यो, यस विषयमा हामी छोटकरीमा छलफल गरौँ। फागुन 6 गते वक्तव्य निकालेर ज्ञानेन्द्र शाहले जुन अभियान सुरु गरे, त्यो अभियान चुचुरोमा पुग्दै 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 चैत्र 15 गते अगाडि यस्तो अवस्था पुगेको थियो कि अब मुलुकमा राजावादीहरू अर्थात् राजतन्त्र पुनर्स्थापना गर्नेहरूको सङ्ख्या उल्लेख्य भइसकेको छ, शक्ति सन्तुलन झन्डै झन्डै उनीहरूको पक्षमा पुगिसकेको छ भन्ने सन्देश, भन्ने माहौल एउटा व्याप्त थियो। त्यस्तो माहौलकै कारणले गर्दा पूर्व राजा ज्ञानेन्द्रले पनि तत्काल केही परिणाम ल्याउन सक्ने उद्दण्ड, एउटा छुट्टै जमात भएको र सङ्गठित र ध्वंस समेत गर्न सक्ने दुर्गा प्रसाईलाई कमान्डर बनाएर चैत्र 15 गते उतारे। तर पूर्व राजा ज्ञानेन्द्रको अनुमान पूर्णत फेल भयो। दुर्गा प्रसाईले जसरी त्यो मुभलाई अगाडि बढाउनु पर्ने थियो त्यो नबढाइकन वितण्डाकारी हिसाबमा, अराजक हिसाबमा आगो लगाउँदै लुटपाट गर्दै सुरक्षाकर्मीहरूलाई किच्नेसम्मको तहमा उनी पुगिसकेपछि त्यो माहौल चकनाचुर बन्यो। त्यो चकनाचुर भएको परिणामस्वरूप छुट्टा छुट्टै असन्तुष्ट समूहहरू जसरी पूर्व राजा ज्ञानेन्द्रको वरिपरि गोलबन्द हुँदै थिए, जसरी गोलबन्द भएका थिए, सम्पूर्ण असन्तुष्ट समूहहरू पूर्व राजा ज्ञानेन्द्रलाई फर्काउने खालको माहौल देखिँदै थियो। ती असन्तुष्ट समूहहरू छुट्टा छुट्टै आफ्ना कित्तामा फर्के 15 गतेको घटना पछाडि। किनभने त्यस पछाडि त्यो घटनालाई बोकेर अर्थात् 15 गतेको घटनालाई समर्थन गरेर त्यसलाई बोकेर हिँड्न सक्ने अवस्था सिर्जना भएन। नागरिक समाजले पूर्णत त्यसलाई दुत्कार्यो, सरकार त्यस विरुद्ध कडा भयो, प्रहरी प्रशासनले त्यसलाई कडा रूपमा लियो। अर्थात् त्यो अराजकता, त्यो आगजनी एयरपोर्टमा समेत ध्वंस मचाउने गरी जसरी भाटभटेनीमा जसरी लुटपाट गरियो, त्यो खालको वितण्डाका कारणले गर्दा असन्तुष्ट समूहहरू त्यसको पक्षमा त्यसलाई बोकेर हिँड्न सक्ने अवस्थामा रहेनन्, उनीहरू आफ्नै कित्तामा गए। रवि लामिछाने नेतृत्वको असन्तुष्ट समूह, काठमाडौँका मेयर बालेन नेतृत्वको असन्तुष्ट समूह, धरानका हर्क साम्पाङ नेतृत्वको असन्तुष्ट समूहहरू छुट्टा छुट्टै छितरिएपछि अब बाँकी दुर्गा प्रसाईको समूह र पूर्व पञ्चहरूको समूह मात्रै पूर्व राजा ज्ञानेन्द्रको पक्षमा देखिन पुगे। यस्तो अवस्थामा दुर्गा प्रसाईले त्यो वितण्डा गरेका कारणले गर्दा पूर्व राजा ज्ञानेन्द्रको पक्षमा बाँकी रहेका दुर्गा प्रसाईको समूह र पूर्व पञ्चहरूको समूह पनि दुर्गा प्रसाईको त्यो वितण्डाको कारणले गर्दा त्यसलाई बोकेर हिँड्न सक्ने अवस्था नरहेको कारणले गर्दा उनीहरूमा पनि विभाजन आएपछि अब दुर्गा प्रसाईको समूह एकातिर, पूर्व पञ्चहरूको समूह एकातिर हुन पुग्यो। त्यस पछाडि दुर्गा प्रसाईको समूह रक्षात्मक हुन पुग्यो। दुर्गा प्रसाई आफै फरार भए। उनले एउटा वक्तव्य दिएर म फरार भएको छैन भने, तर प्रहरीले उनको गाडीलाई इटरीमा पक्राउ गरेर ल्यायो। उनी वीरतामन हुँदै भारत पुगेको प्रमाणहरू अगाडि सारियो। त्यस पछाडि फेरि उनले हिजै एउटा वक्तव्य जारी गरेर ज्यानको सुरक्षा भए म आउँछु भन्ने सम्मको अवस्थामा उनी पुगे। यसको अर्थ उनी अब सरकारले अनुमति नदिकन, प्रशासनले अनुमति नदिकन फर्किन सक्ने अवस्थामा छैनन्। उनी चैत्र 15 गतेको आँधीको कारणले गर्दा आफै रक्षात्मक बनेका छन्, आफै फरार भएका छन्। उता पूर्व पञ्चहरूको समूह जो पूर्व राजा ज्ञानेन्द्रलाई पुनर्स्थापना गर्नको लागि लागेका धेरै समूहहरूमध्ये एक समूह थियो, उनीहरू पनि एक्लिँदै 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 गएर चैत्र 24 गते बल्खुको सभामा एकदमै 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 खुम्चिँदै लगभग 7000 भन्दा कम मान्छे मात्रै सहभागी गराउन सके। अब उनीहरूले वैशाख 7 गतेदेखि काठमाडौँ केन्द्रित सभा गर्ने, काठमाडौँ केन्द्रित आन्दोलन गर्ने त भनेका छन्, तर असन्तुष्ट समूहहरू जसरी पूर्व राजा ज्ञानेन्द्रको पक्षमा एकीकृत भएका थिए चैत्र 15 गते अगाडि, त्यो अवस्था नभएर त्यो अवस्था चकनाचुर बनेर उनीहरू छुट्टा छुट्टै छितरिएको कारणले गर्दा वैशाख 7 गतेदेखि राप्रपाले गर्ने भनेको सभाको पनि प्रभाव चैत्र 24 गतेभन्दा धेरै नहुने स्पष्ट रूपमा देखिएको छ। दुर्गा प्रसाई समूह अलगावमा पर्नु, पूर्व पञ्चहरूको राप्रपाको मूल धार राजेन्द्रलिङदेन नेतृत्वको राप्रपा स्वत कमजोर हुनु, कमलथापाको समूह छुट्टै रहनु, नवराज सुवेदीले जगमानगुरुङलाई नेतृत्व थमाएका छन् तर त्यसको पक्षमा कुनै जनाधार छैन, उनीहरूसँग सङ्गठित शक्ति छैन। यसरी राजावादी शक्ति छितरिएर छिन्नभिन्न भएर कमजोर बन्न पुगेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्रको सपना कसले भङ्ग गरिदियो त? उनी जुन स्वर्णिम सपना देखिरहेका थिए, सपनाको संसारमा रमाइरहेका थिए, निन्द्रामै सही सपनामै सही राजतन्त्र पुनर्स्थापना हुने, आफू श्रीपेच पहिरेर पुनः नारायणहिटुमा गद्दीमा बस्ने सपना जुन देखिरहेका थिए, एउटा दुर्गा प्रसाई नामको आँधीले चकनाचुर पारिदियो, त्यो सबै सपनालाई भताभुङ्ग पारिदियो। उनको त्यो सपनालाई दुर्गा प्रसाई नामको आँधीले उडाइदियो, ज्ञानेन्द्रको सपना दुर्गा प्रसाई आँधीले उडाइदियो। यस हिसाबमा राजावादीहरू जसरी अगाडि बढ्ने सोचमा थिए, जुन योजनाका साथ, जुन आत्मविश्वासका साथ अगाडि बढिरहेका थिए, दुर्गा प्रसाईको आँधीले त्यो योजनालाई, त्यो सोचलाई, त्यो तयारीलाई भताभुङ्ग बनाइदियो। फेरि पनि उनीहरू पुनर्सङ्गठित होलान्, फेरि पनि उनीहरूले नयाँ योजना बनाएर अगाडि बढ्लान्, फेरि पनि दक्षिणतिरको शक्तिले उकासेको कारणले गर्दा, उकासिरहेको कारणले गर्दा फेरि उनले नयाँ ब्याट्री, नयाँ चार्ज गरिदिएपछि उनीहरू फेरि अगाडि बढ्न प्रयास गर्लान्। तर अहिलेलाई भने फागुन 6 गते पछाडिको जुन कोर्स अगाडि बढेको थियो, त्यो कोर्स भने चैत्र 15 गतेको आँधीले रोकिदियो, अर्थात् भताभुङ्ग बनाइदियो। ज्ञानेन्द्र शाहको सपनालाई दुर्गा प्रसाई नामको आँधीले भताभुङ्ग बनाइदियो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।